अहिलेको जस्तो कार्यक्रम चाहिँ छैन।
छैन। पहिला के के हुन्थ्यो?
पहिला कस्तो टन्न मान्छे हुन्थ्यो है।
हजुर।
बेबर घन्टोगोल हुन्थ्यो, अहिले त्यति।
त्यति। हजुर हजुर हजुर। यो के को यो? काँचो आँपको। हजुर हजुर। यो चित्रकला, यो आर्ट ग्यालरीको स्टल रहेको छ। तपाईँलाई यो आर्ट ग्यालरीमा राखिएका चित्रहरूको सन्दर्भमा पनि यहाँ तपाईँलाई यो मेरो भिडियोमा राख्ने कोसिस गरेको छु। निकै सुन्दर कृतिहरू छन् यहाँनिर। यहाँबाट सेलिङ पनि हुन्छ। यहाँनिरबाट चाहिँ कृषि परिसर सुरु भएको छ। यो स्टलहरू कृषिसँग चाहिँ रिलेटेड स्टलहरू छन्। यो भनेको कृषि परिसर क्षेत्र हो। यहाँनिर कृषिसँग जोडिएका चाहिँ टुल्सदेखि लिएर सामग्रीदेखि लिएर चाहिँ यहाँ उत्पादन भएका चिजहरूको पनि यहाँनिर चाहिँ स्टलहरू राखिएको छ। यहाँबाट तपाईँले देख्नुहुन्छ कृषि परिसर क्षेत्रमा चाहिँ आउने भिजिटरहरूको सङ्ख्या पनि बढिरहेको छ। लाग्छ आज चाहिँ हिजो शनिबारको दिन अब अलि भिडभाड थियो भने बुझिन्छ भने आज त्यति भिडभाड चाहिँ अब देखिँदैन आज। यहाँ तपाईँलाई देखाइरहेको छु यो कृषि स्टलतर्फ। यहाँनिर चाहिँ कृषि औजारको सामग्रीहरू पनि प्रदर्शनमा राखिएको छ। मामा भान्जा एकीकृत कृषि फर्म, यहाँ चाहिँ यो कालिज पालनको केचलाई यहाँ राखेको छ। कालिज
क्षेत्रमा पाल्नुभएका सम्पूर्ण लखनपर्वतीहरूलाई हार्दिक स्वागत गर्दछौँ।
यहाँनिर कृषि फर्म भएको हुनाले पनि बेस निकै गर्मी छ यतिखेर। Hello.
Hey there. Subscribe to my channel and also press this bell icon.
कृषि परिसर। क्राउड देख्न सक्छौँ हामी, एकदम अलिकति क्राउड छ यो क्षेत्र। फेरि यहाँनिर चाहिँ किनमेल पनि चलिरहेको छ। वृद्ध आमाहरू पनि यहाँनिर आज चाहिँ महोत्सव आउनु भएको छ, सपिङ गर्नुभएको छ। यहाँ हामी देख्छौँ युवा युवती मात्रै नभएर वृद्ध आमा बुजुर्गहरू पनि यहाँनिर चाहिँ आजको भिजिटमा आइरहनु भएको छ। पहिलोचोटि आउनुभएको यहाँ?
हजुर।
ए, कति टाढाबाट आउनुभयो?
टाढीबाट।
टाढीबाट? अनि हिँडेर आउनुभएको?
गाडीमा।
गाडीमा आउनुभएको। अनि महोत्सवमा आउँदा कस्तो लागिरहेछ?
ठिकै छ।
ठिकै छ।
तर पहिलेको जस्तो कार्यक्रम चाहिँ छैन।
छैन। पहिला के के हुन्थ्यो?
पहिला कस्तो टन्न मान्छे हुन्थ्यो है।
हजुर।
पेपर घन्टोगोल हुन्छ, अहिले त्यति
त्यति छैन। अनि यहाँनिर के लिँदै हुनुहुन्छ त अघि?
अब त्यहाँनिर खिचकाउका हेरौँ अनि फर्केर 200को लिनु जाने त।
ए।
अघि मैले सोधेर।
ल आमा है त।
अब यसको सिजन गयो दाइ।
हेरिरहनु भएको छ, अलिकति क्राउड छ यहाँनिर चाहिँ। यो क्षेत्र चाहिँ, यो स्टल क्षेत्र चाहिँ, यो किनबेच गर्न आउने चाहिँ अलिकति भिडभाडै देख्न सक्छौँ यहाँ यो स्टल नजिक चाहिँ। यो क्षेत्र भनेको यहाँ चाहिँ भाँडाकुँडादेखि लिएर चाहिँ कपडाहरू, धेरै चिजहरूको स्टलहरू हामी देख्न सक्छौँ यहाँनिर। अलिकति भिडभाडै छ यहाँनिर यो क्षेत्रमा।
आफ्नै भाइको स्वदेशी उत्पादन आयो, मात्र 700 दुईटा दाइ, घरमा बुढी खुसी लगाउनुहोस्। मेरो बुढी त अहिले खुसी छ, फेरि किन्नु कति खुसी हुनुहुन्छ।
यहाँ चाहिँ स्वादिष्ट अचारको परिकारहरूको स्टल छ यो। तपाईँहरूको स्टलमा चाहिँ जुन अचारको परिकार छ नि, यो के के को अचारहरू यसो अलिकति बताइदिनु न। यो राख्नुभएको।
यो हरियो खुर्सानी हो।
हजुर हजुर हजुर।
यो कागती हो। यो काँचो आँप हो।
यो के को यो?
काँचो आँप।
काँचो आँपको।
यो चिस्कट हो।
हजुर हजुर।
यो अकबरी खुर्सानी, डल्ले खुर्सानी एउटै हो यो। यो मसला भरियो खुर्सानी।
हजुर
यो लसुन हो। यो मुरब्बा हो लप्सीको गुलियोमा।
हजुर
अनि यो सुक्खाएको आँप पपयावाला।
हजुर हजुर।
यो लप्सी अमिलो।
अमिलो। अनि यो भनेपछि तपाईँले डिब्बा डिब्बामा प्याक गरेर बेच्नुहुन्छ?
डब्बामा। अनि थोरै लानु खोज्ने हुन्छ नि, जस्तो कि अब पैसा कम भएको उहाँहरूलाई प्लास्टिकमा प्याकिङ गरिदिन्छ, थोरै लाने भनेपछि अब डब्बा लाने डब्बा।
हजुर हजुर। ए ए तपाईँको यहाँ चाहिँ यो रत्ननगर महोत्सव बाहेक अन्य कहाँ हो स्थायी ठेगाना भनौँ न तपाईँको अचार उद्योग?
मेरो यहाँ नारायणघाट के अरे भृकुटी पथमा नि छ।
नागढ भृकुटी पथमा पनि छ। ए ए ए अनि यता
अनि के अरे उता चाहिँ के अरे बुटवल छ हाम्रो।
बुटोलमा छ है। ल दर्शकवृन्द, तपाईँले देख्नुभयो यो रत्ननगर महोत्सवको स्थलभित्र पनि यो अचारको प्रकारहरू चाहिँ राखिएको छ र विभिन्न भेराइटीको अचारहरू तपाईँलाई देखाएँ मैले। तपाईँले चाहिँ अचार लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियो क्लिपमा आएको छ ठेगाना, नयाँगढको चाहिँ भृकुटी पथमा छ, तपाईँले पनि त्यहाँ गएर लिन सक्नुहुन्छ। निकै स्वादिष्ट, एकदम होममेड, उहाँ आफैले बनाउनु भएको यो अचारको परिकारहरू छ। निकै राम्रो अर्ग्यानिक टाइपको चाहिँ अचारहरू छ, तपाईँले लिन सक्नुहुन्छ। हवस् त, धन्यवाद है, तपाईँले यो जानकारी दिनुभयो।